फेस एकदम तातिरहेछ, फिभर।
अन्त इसको इतना मोटा मोटा कपड़ा पहनाए, फिर नीचे क्यों चड्डी में बैठा है तू?
Hey guys, good morning and welcome back to my another new video guys. आज गाइज म चाहिँ घरमा छु हैन, अलि बजिरहेछ 3, लगभग 3 बज्न लाग्यो है, 3 बज्न 15 मिनट बाँकी छ। र आज घर पुरै खाली, खाली भन्नाले मतलब सामानहरूले खाली होइन, मान्छे है। अब हेर्नु पुरा सिटिङ रुम पनि कस्तो शून्य, फिल लाइक शून्य भइरहेछ। र यतापट्टि आमाको रुम पनि पुरै खाली छ। यो चाहिँ मेन के हो भन्नुहुन्छ भने आज आमा लगभग 1 वर्ष पछाडि आज आमा बजार जानुभएको छ है, बजार जानुभएको छ। यत्तिकै अब मौसम एकदम राम्रो छ घुम्नको लागि भनेर बजार जानुभएको छ होइन। सो म चाहिँ घरमा एक्लै बसिरहेको छु र आमालाई चाहिँ बजार जान मन परेर आज बजार जानुभएको छ होइन। र आमा नहुँदा चाहिँ मलाई कस्तो फिल हुँदो रहेछ भने डर है। म सधैँ रुममा हुन्थेँ होइन, सधैँ म आज सिटिङ रुमदेखि भ्लग बनाइरहेको छु, सधैँ म रुमदेखि भ्लग बनाउँथेँ नि त होइन। तर आज चाहिँ म सिटिङ रुमदेखि छु। किन भन्नुहुन्छ भने यता पनि खाली, आमाको रुम मेन, आमाको रुम खाली, आमा हुनुहुन्न, अनि सिटिङ रुम यसै खाली, कोठामा त बस्नु डर लाग्ने है। र म चाहिँ एकदम बिचमा बसिरहेको छु, हेर्नु यहाँ यतापट्टि ढोका, डरले नि डरले एकदम बिचमा बसिरहेको छु। अनि डर के को भन्दा के को यो पनि थाहा छैन डर के को। र अर्को कुरा गाइस होइन, आमा चाहिँ लगभग लगभग आज 1 वर्ष पछाडि बाहिर जानुभयो भने त, अनि मिकी यस्तो रोइरहेछ, यस्तो रोइरहेछ, त्यो कुरै छोडिदिनुहोस्। किन रोको भन्दाखेरि चाहिँ आमा कहिले बाहिर निस्किनु भएको देखेको छैन नि त मिकीले। सो मिकी रहेछ। अब हामी जाने आमालाई लिन है गाइस होइन। आमालाई लिन जाने भनेको आमा त फेरि अर्कै ठाउँ घुम्नु जानुभएछ, अर्कै ठाउँ भन्नाले उता गीता दिदी हुनुहुन्छ यता पर होइन, त्यतातिर घुम्नु जानुभएछ। र अबको केही टाइम पछाडि आइहाल्नुहुन्छ। र यो शून्य भएको घरलाई पुरा फ्री टाइपको लाइक हुन्छ नि, एकदम राम्रो टाइपको बनाइदिनुहुन्छ आमा आएपछि है। र आमा आउँदैछ र मिकी रोको रहेछ। फर्स्ट हामी मिकीलाई भेट्ने हो के।
म काहीँ गएको छुइनँ, आमा मात्रै जानुभएको भन्दा पनि रोको रोइ गर्ने। मलाई हिरो किन रोको त? हँ, यस्तो धेरै रुनु पर्दैन, उठ उठ जाउँ, आमा आउँदै हुनुहुन्छ है। ल अब हेरिबस्नु यहाँबाट, आमा आउँदै हुनुहुन्छ। ओके ओके, नाइ होइन, हस् भन हस् भन हस् भन हस् भन, अन्य मन्य गुन्डी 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 गुन्डी। ओहो
गाइज होइन, मैले एकदम गेट खोलेर रेडी गरेको छु। अब गाडी सट्ट भित्र ल्याउने हो र आमा ओर्लिनुहुन्छ। मिक्की एकदम एक्साइटेड भएर बसिरहेको छ एकदम, कतिखेर आउनुहुन्छ, जानुभएको छ छोडेर है, यहाँ ढोकैतिर हेरेर है उतै फर्केर होइन, लाज लाग्यो। मिकी आउनुभयो सबैजना, यी आउनुभयो नि त होइन। फाइनली गाइज होइन, आमा पनि आउनुभयो। अब चाहिँ घर लाइक घर जस्तो भयो। र म चाहिँ मिकीलाई खोल्न आएको। अब केटाकेटीहरूको स्कुलबाट आउने बेला भयो होइन, सो उनीहरू आउँछन् अनि म मिकीलाई खोलिदिन्छु पुरै, किनभने अघिदेखि रोइरहेछ नि त, आज बिहानदेखि खोलेको छैन।
अल्छी मिकी, ऊ बेटा रे दादालाई ल, ओ मैले बोलिदिनु पर्छ क्या, लु जाऊ। ओहो आऊ बाबु, ड्रेस फोहोर हुन्छ, आऊ। छैन धुने मान्छे छैन, धुने मान्छे छैन, धुने मान्छे छैन, आऊ। दोनों साइड में बोक्ना, दोनों साइड में बैग बोको। स्कूल में कैसे बोकता है स्कूल जाने के बाद? हाँ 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 बाबु तो ढोका ढोकामा ठोकिन्छ। अच्छा ल, आजकल का शिक्षा देखना है। बाहर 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 बाहर, इधर आओ इधर। हाँ ल उधर हाँ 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 ल एक ही बार करना।
आजकल का शिक्षा।
ओ ओ भयो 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 भयो, झन्डै ढलो यार। पीछे यो अंदर से लक करना, ठीक है? ये लो।
गाइज होइन, खाजा खाने टाइम भएको छ, 4 बजी भयो। अब हाम्रो यो डिनर पनि होइन, लन्च पनि होइन, त्यो जुन डेमा हुन्छ नि टाइम, यस टाइममा खाजा खाने टाइम। खाजामा के के छ म हजुरहरूलाई देखाउँछु ल। एकदम बब्बाल खाजा छ, बब्बाल है। ल यो पुवा हिजो बनाएको होइन, अनि यो बिहानको रोटी र ठुलो कपमा चिया। चिया चाहिँ थोरै, कप चाहिँ ठुलो। कप ठुलो भयो भने खानाको मजै अलग हुन्छ क्या। बब्बाल मिठो छ गाइज।
बाबु, यसमा तिमीले स्टार पाएको छौ, यो कसले सिकाएको?
आर्यन।
आर्यन दादाले। ल के भन्न चाहन्छौ? ल यही भिडियोबाट भनिदेऊ ल छिटो, बाबा आएर कराउनुहुन्छ क्या अहिले फेरि।
मेरा जेम्सी दादा,
जेम्सी दादा के भन्ने?
जेम्सी दादा,
जेम्सी दादा thank you नभन्ने बा, किन?
जेम्सी दादा,
जेम्सी दादा। ल
लीला आर्यन, आर्यन दादालाई मजा आउँछ।
गाइज होइन, आज हाम्रो भ्लगमा धेरै दिन पछाडि छोटु देख्दैछ होइन। छोटुको सबसे फेभरेट टिचर को स्कुलमा?
Ritika ma'am.
Ritika ma'am. Ritika ma'am is best teacher होइन। अनि अर्को सेकेन्ड फेभरेट को हो?
और कोई नहीं।
कहीँ नहीं। आज रितिका म्याम, कौन है रितिका मैम? ऊ क्लासमै होती थी ना मैं आने टाइम में, ऊ है कौन है?
बोली नहीं।
कौन? कैसे कैसे बन के आई रितिका मैम आज? क्या पहन के आई थी?
रितिका मैम अलग वाली पहनती है।
अलग वाली पहनती है?
हाँ, ऑरेंज वाली।
क्या ऑरेंज वाली? क्या है ऑरेंज?
ऑरेंज वाली नहीं, वो वाली पर्पल।
पर्पल।
हाँ।
तुमको रितिका मैम अच्छे लगते हैं बहुत ही?
नहीं।
रितिका मैम प्यार करती है तुमको और पीटती है, मारती है?
नहीं, थोड़ा सा पीट नहीं मारती।
नहीं मारती है। अच्छा गाइस, आज धेरै दिन पछाडि छोटु मेरो भ्लगमा छ होइन? होइन छोटु, हो क्या होइन? छोटुले यस्तो मोटो लुगा लगाइरहेछ गाइस, यस्तो मोटो, अनि तल चाहिँ बसेको छ कट्टुमा। ऊपर इतना क्या बोलता है इसको, इतना मोटा मोटा कपड़ा पहना है, फिर नीचे क्यों चड्डी में बैठा है तू?
आंटी मजाक मत करो।
मजाक नहीं, सही है ना ये चड्डी है ना, ये चड्डी।
चड्डा है, चड्डा।
चड्डा चड्डा क्यों पहन के बैठा है?
चड्डा से नंगा थोड़ी ना दिखता है।
हाँ, चड्डा से नून देख रहा है ना?
कहाँ दिख रहा है? फटा हुआ थोड़ी ना है, फटा हुआ थोड़ी ना है।
दिख रहा है, फटा। पीछे फटा है, पीछे।
नहीं फटा हुआ। आंटी, आंटी मैं ब्लॉग बंद कर दूंगा। आंटी मैं ब्लॉग बंद कर दूंगा।
छोटू का चड्डी फटी हुई है ना नीचे, ए पीछे से।
अरे बंद कर दूंगा।
छोटू तो बहुत स्मार्ट है ना। आज छोटू स्कूल में रो रहे थे बहुत ही सारा, क्यों? हाँ, मैं खिड़की से देख रही थी,
हाँ?
खिड़की से देख रही थी मैं। आज छोटू स्कूल में बहुत रो रहे थे, क्यों पता ही नहीं।
नहीं नहीं नहीं
छोटू
नहीं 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 नहीं।
ल तिम्रो उता छोटू तुम्हारा उधर खाटू में है ना, खाटू से वीडियो देखते हैं तो क्या बोलना चाहते हैं खाटू के लोग के लिए, बोलो तो।
आंटी मैं आपका ब्लॉग बंद कर दूंगा और आपका शौक से बचा हुआ मजा आएगा,
क्यों? ओहो, ऐसा मत बोलो। ये देखो मेरा सक फटा है ना, सक्स देखो तो।
मजा आ रहा है मुझे।
ल ल ल बाई बाई छोटु, जाऊ नीचे, ठीक है, अंदर दरवाजा बंद करके बैठना।
एक बार वहाँ करना तो एक बार वहाँ।
गाइज अब म बनाउँदैछु खाना होइन। अहिले चाहिँ मौसम एकदम चिसो चिसो छ, एकदमै मलाई चाहिँ सुट गर्दैन, मलाई रुगा खोकी फेसै मेरो कस्तो भइरहेछ त्यो कुरै छोडिदिनुहोस्, एकदम बिरामी टाइपको फेस हुन्छ नि, हेर्नु त यस्तो भइरहेछ होइन। मलाई एकदम यो चिसो मौसम चाहिँ बिल्कुल फिट नै हुँदैन क्या, यो टाउको दुखेर है, आँखा पनि दुखेर अनि रुगा खोकी कस्तो भइरहेछ। सो चिसो मौसम मलाई राम्रो लाग्दैन, राम्रो लाग्दैन भन्नाले राम्रो एकदमै लाग्ने हो होइन, तर के भने मेरो बडीले चाहिँ चिसोलाई सहनै सक्दैन क्या यस्तो होइन। अनि गर्मी पनि सहन सक्दैन, चिसो पनि सहन सक्दैन, म कस्तो ठाउँमा बस्नु पर्ने थाहा नै भएन क्या, यस्तो खालको छ होइन। र अब बनाउने खाना म 13 दिनसम्म कन्टिन्यू बनाउँदैछु, किनभने हाम्रो दिदीको चाहिँ आफ्नो मान्छे बितेर काममा हुनुहुन्न अहिले। सो 13 दिन होइन, अब त धेरै दिन गइसक्यो, 7 दिन त भइसक्यो होला होइन। अब अलिकति बाँकी छ, 13 दिन आउँदैन भन्नुभएको छ। सो सबै काम आफै गरिरहेको छु र काम गर्ने बानी छैन। अनि हात यस्तो दुखिरहेको छ, यति पनि गर्नुभएको थिएन आज त होइन, तर अहिले चाहिँ बल्ल अलिकति ठिक भएको छ, यति पनि गर्नुभएको थिएन। यो पुरा स्वेलिङ भएको छ हात पुरैको पुरै। अनि आज चाहिँ मुभ स्प्रे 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 गरेर बल्ल अलिकति ठिक भएको छ होइन, तर पनि केही छैन। अब त्यही 7 डेज जति छ। मलाई यो झाडु लगाउन ओर्न अलिकति गाह्रो हुन्छ क्या, बानी नभएर पनि होला होइन। र फेस एकदम तातिरहेछ, फिभरले हो, हल्का फिभर छ, रुगाखोकी त भइहाल्यो होइन। र फेस पनि कस्तो भइरहेछ, तर पनि केही छैन, अलिअलि त हुन्छ, सहनुपर्छ है।